हुवावेकी प्रमुख वित्तीय अधिकृत मेङ वान्जोउलाई अमेरिकाको आग्रहमा क्यानाडामा गिरफ्तार गरिएपछि अहिले अमेरिका र चीनबीच चलिरहेको व्यापार युद्धले झन उग्र रूप लिने देखिएको छ। मेङ हुवावे कम्पनीका संस्थापक तथा अध्यक्षकी छोरी समेत हुन्। अर्जेन्टिनामा भएको G20 राष्ट्रहरूको सम्मेलनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चीनका सी जिनपिङ बीच ट्रेड वारमा सुधार गर्ने सहमति भएकै सेरोफेरोमा हुवावेकी सीएफओ मेङ वान्जोउ डिसेम्बर 1 मा गिरफ्तार भएकी हुन्। उनलाई र उनको कम्पनीलाई अमेरिकी सरकारले इरानमाथि लगाएको आर्थिक नाकाबन्दीको नियमलाई उल्लङ्घन गरेको आरोप लगाइएको छ। वान्जोउको गिरफ्तारीसँगै सुधार हुनै लागेको अमेरिकी चीन सम्बन्ध फेरि चिसिएको छ। मेङलाई अहिले हुवावेको फाउन्डरको उत्तराधिकारीका रूपमा पनि हेरिँदै आइएको छ। विश्वमै सबैभन्दा ठूलो मात्रामा टेलिकमको सामानहरू उत्पादन गर्ने हुवावे कम्पनी दोस्रो ठूलो स्मार्टफोन उत्पादक पनि हो। 2018मा मात्र यसले 100 अर्ब भन्दा बढी राजस्व सङ्कलन गरेको अनुमान छ। विश्वका 170 भन्दा बढी देशहरूमा यस कम्पनीले आफ्ना सामानहरू बिक्री गर्ने गर्छ। कम्पनीका संस्थापक रेन जेङ फाइ चीनको पिपल्स लिबरेसन आर्मीका पूर्व इन्जिनियर पनि हुन्। त्यसैले पनि यो कम्पनीको स्थापना नै चीनको आर्मीद्वारा विदेशी मुलुकमा टेलिकमको प्रविधिद्वारा जासुसी गर्न गरिएको आशंका गरिन्छ। हुवावेको विश्वभरि रहेको व्यापक पहुँचका कारणले चीन सरकारले यस कम्पनीको प्रविधिद्वारा ठूलो मात्रामा डाटा सङ्कलन गर्ने आरोप पश्चिमी मुलुकहरू लगाउँछन्। साथै अमेरिकी सरकारले रसिया, इरान तथा उत्तर कोरियामा लगाएको आर्थिक नाकाबन्दीको हुवावेले उल्लङ्घन गरी यी देशहरूलाई उच्च प्रविधिका टेलिकमका सामानहरू बेच्ने गरेको आरोप लगाइँदै आएको छ। त्यसैले अमेरिका हुवावेलाई आफ्नो स्वार्थको विरुद्ध काम गर्ने भएकाले सुरक्षाका दृष्टिले खतरापूर्ण मान्ने गर्दछ। अमेरिकी सरकारले आफ्ना नागरिकहरूलाई हुवावेले उत्पादन गर्ने फोन नकिन्न अनुरोध गर्दै आएको छ भने अमेरिकी सरकारी कर्मचारीलाई हुवावेको प्रयोग गर्न प्रतिबन्धित छ। यसअघि पनि अमेरिकाले हुवावेलाई आफ्ना देशमा 5G internet प्रविधिको परीक्षण गर्न निषेध गरेको थियो भने अस्ट्रेलिया, न्युजिल्यान्ड र क्यानाडाले पनि हुवावेको 5G प्रविधि निषेध गर्ने अपेक्षा गरिएको छ। अबको इन्टरनेट प्रविधि 5G हुने भएकाले हुवावेसँग यस 5G लाई लिएर पश्चिमी कम्पनीहरू भन्दा धेरै विकसित प्रविधि रहेको छ। चीन सरकारले स्मार्टफोन तथा इन्टरनेटद्वारा अन्य मुलुकहरूमा निगरानी गर्न सक्ने डरले गर्दा पनि हुवावेको 5G प्रविधि तथा यसलाई लिएर हुने परीक्षणलाई पश्चिमी मुलुकहरू शङ्काको दृष्टिले हेर्छन्। त्यसै पनि हुवावेलाई आफ्ना स्मार्टफोनद्वारा सङ्कलन हुने डाटा चीन सरकारलाई दिने गरेको आरोप पटक पटक लाग्दै आएको छ। अमेरिकी कंग्रेसको एक रिपोर्ट अनुसार हुवावेले आफ्ना कम्पनी र चीन सरकार एवं त्यहाँको कम्युनिस्ट पार्टीबीच कस्तो खालको सम्बन्ध छ भन्ने स्पष्ट रूपमा खुलाउन सकेको छैन भने अमेरिकी सुरक्षा अधिकारीहरूसँग यो कम्पनीले अमेरिकी नियमहरूको पालना नगरेको पर्याप्त आधारहरू पनि रहेका छन्। मेङ वान्जोउको गिरफ्तारीलाई लिएर चीनले कडा प्रतिक्रिया दिँदै अमेरिकाले हुवावेको प्रतिस्पर्धालाई निस्तेज पार्न यस प्रकारको अनुचित कदम चालेको आरोप लगाएको छ। वान्जोउको गिरफ्तारीसँगै अहिले अमेरिका तथा युरोपका स्टक मार्केटमा ठूलो मात्रामा गिरावट आउन थालेको छ। साथै यसले अमेरिका र चीनले ट्रेड वार सम्बन्धी गरेको 90 दिने युद्ध विरामलाई पनि नराम्रो धक्का दिएको छ र यी दुई देशहरू बीचको व्यापार युद्धमा नयाँ आयाम थपिएको छ। जति लामो समयसम्म मेङ आफ्नो देश फर्किन पाउँदिनन् त्यति नै अमेरिका र चीन बीचको तनाव बढ्ने देखिन्छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।